परम्परागत रूपमा हिन्दूहरू मनुलाई मानव जातिका जनक र प्रथम कानुनदाता मान्दछन्। मनुस्मृति अथवा मानव धर्मशास्त्र नै त्यो प्रथम कृति हो जसले मानव जीवनका सबै पक्षलाई छोएको छ। मनु यही बहुचर्चित ग्रन्थका रचनाकार मानिन्छन्। मनु कुनै मानिस थिए, व्यक्ति थिए वा कुनै पद या कार्यसँग सम्बन्धित हो भन्ने कुरा विद्वानहरूबीच विभिन्न मत रहेको देखिन्छ। प्राचीन धर्मशास्त्रमा विभिन्न स्थान सन्दर्भमा मनुको नाम जोडिएको छ। वेद पुराणमा मनुको उल्लेख गरिएको छ। कुनै ऐतिहासिक व्यक्ति नै थिए उनी या कुनै पद हो भन्ने कुरा प्रश्न उठ्नु प्रमुख कारण के हो भने ऋग्वेदमा कतै एकातिर मनुलाई मानव जातिका पिता मानिएको छ भने पुराणमा उनलाई मानव जातिका शिक्षक पनि भनिएको छ। त्यसैले मनुलाई व्यक्तिभन्दा बढी प्रतीक मानिन्छ र वस्तुतः यो कुनै व्यक्ति विशेषको नाम भएर महान विधिदाताहरूलाई दिइने उपाधि पनि थियो। प्राचीनकालमा हरेक युगका विचारकहरूले आफूले तर्जुमा गरेको कानुनलाई अधिकारपूर्ण बनाउनका लागि मनुको नाम प्रयोग गरे। त्यसकारण मनुस्मृति पनि कुनै एक व्यक्तिको रचना नभएर प्राचीन भारतका कैयौँ विधिदाता मनुहरूका विचारकहरूको सम्मिलित रूप हो। त्यसकारण मनुस्मृतिको रचना कहिले भएको हो भन्ने कुरा एउटा विवादपूर्ण प्रश्न पनि हो मानिन्छ। यो यसको सम्पूर्ण रूपमा हेर्ने हो भने कुनै एक व्यक्ति या समयको then होइन। त्यसबेला अरू अझै स्थिति बल्झिन्छ। मनुस्मृतिमा कैयौँ श्लोकहरू पनि अति प्राचीन पनि छन् र महाभारतमा पनि कतै मनुको उल्लेख गरिएको पाइन्छ। अब विद्वानहरू विभिन्न कालखण्डमा मनु ग्रन्थको मनुको प्रादुर्भाव भएको भन्ने विभिन्न मतहरू रहेका छन्। विभिन्न मतहरू मध्येमा कतै वैज्ञानिकहरूले विद्वानहरूले यो बौद्ध युगपछिको रचना हो भनेर भनिएको छ, अर्थात् चौथो शताब्दी पछिको रचना पनि मानिएको छ। त्यसै गरिकन यो ईसापूर्वको दोस्रो र दोस्रो शताब्दी पछिका बिचमा लेखिएको हो भन्ने पनि कुराहरू आएको देखिन्छ। र त्यस्तै केवल मोटवानीको अनुसार आर्यहरू जहाँ जहाँ छरिँदै र बसाइ सर्दै गए, साथमा मनुस्मृति पनि लिँदै गए भन्ने एउटा मत पनि छ। त्यसै गरिकन सुदूरपूर्व अस्ट्रेलिया, दक्षिण र दक्षिण पूर्वी एसियाका सामाजिक दृष्टिकोण तथा संस्थाहरूमा धर्मशास्त्रको प्रभाव परेको छ भन्ने कुरा पनि मानिन्छ। मनुस्मृतिको व्यापकता अवल्याउँदै उनी के भन्दछन् भने जहाँ जहाँ आर्य गए तिनले यो ग्रन्थको माध्यमबाट त्यहाँको न्याय प्रणालीलाई प्रभावित पारिराखे। तसर्थ मनु र मोटवानीको मानव धर्मशास्त्र कुनै एक जाति वा राष्ट्रको पेवा होइन, यो त सम्पूर्ण मानवतर्फ अभिमुख छ भन्ने कुरा पनि लेखिएका छन्। यस प्रकार मनुस्मृति धर्मशास्त्र मात्र होइन, वास्तवमा यो एउटा यस्तो ग्रन्थ हो जसमा मानिसका सामाजिक जीवनबारे प्रबन्ध गरिएको छ, लेखिएको छ। यसमा मानिसको सामाजिक जीवनसँग सम्बन्धित सिद्धान्तहरूको बारेमा विवेचना गरिएको छ, जो एक सर्वदेशिक हुन्, सर्वकालिक हुन्, सर्वकालिक छन्। राजनीतिक दृष्टिकोणबाट हेर्ने हो भने हिन्दू शासन पद्धतिका सिद्धान्तहरूको, थ्योरीहरूको प्रामाणिक ढङ्गमा विवेचना गरिएको छ। यसमा राज्य, राज्यको उत्पत्ति, राजाको स्थापना, राजधर्म, इत्यादिबारे मनुस्मृतिमा जे जस्तो वर्णन गरिएको छ त्यो राजशास्त्रका दृष्टिकोणबाट अति महत्त्वपूर्ण छ। तसर्थ मनुस्मृतिको सातौं अध्यायमा राजाको बारेमा, राज्य उत्पत्तिको बारेमा उल्लेख गरिएको छ। जसअनुसार आदिकालमा यो संसारको राजा नहुँदा बलियाहरूको डरले प्रजाजनले, जनताले यत्रत्यत्र भोग्नु परेका सम्पूर्ण चराचरको रक्षार्थ भगवानले राजाको सृष्टि गरे भन्ने मनुस्मृतिमा उल्लेख गरिएको छ। त्यसकारण ईश्वरले इन्द्र, वायु, यम, सूर्य, अग्नि, वरुण, चन्द्रमा, कुबेरको सारभूत नित्य अंश लिएर राजाको सृष्टि गरे भन्ने कुरा मनुस्मृतिमा उल्लेख गरिएका छन्। त्यसकारण विभिन्न देवताहरू भनेका विभिन्न दिशाका दिक्पाल हुन्। तसर्थ जो व्यक्ति राजा हुन्छ उसले सबै दिशामा शान्ति कायम गर्ने, व्यवस्था कायम राख्ने उत्तरदायित्व वहन गर्न सक्नु पर्दछ। त्यसकारण मनुस्मृतिको अनुसार राजा भनेको मानिस त हो भनेर बालक राजा हुँदा पनि बालक राजालाई अपमान गर्नु हुँदैन, किनभने उसमा दैविक शक्ति हुन्छ। जसले राजालाई अपमान गर्दछ, राजासँग द्वेष राख्दछ, उसको विनाश अवश्य हुन्छ। यस प्रकार के भन्न सकिन्छ भने मनु राजाको उत्पत्तिको सवालमा स्पष्ट दैविक उत्पत्तिको सिद्धान्त अघि सारेको देख्न सकिन्छ। त्यसकारण बलियाबाट निर्दयहरूको रक्षाका लागि राजा बनेको हुँदा ऊ यो दायित्व पुरा गर्ने करारबाट बाँधिएको हुन्छ भन्ने कुरा भन्ने विचार व्यक्त गरेर करारवादी मतको नजिक पुगेको देख्न सकिन्छ। मनुले राजाले आफूलाई असल भए जस्तो पारेर हुँदैन, ऊ वास्तवमा असल हुनुपर्दछ। राजा सधैँ वृद्धजन, विद्वानहरू, तपस्वीहरूको सम्मान गर्नुपर्दछ, सक्नुपर्दछ, तिनीहरूसँगको सङ्गत हुनुपर्दछ, तिनीहरूबाट विनम्रता सिक्नुपर्दछ। यदि त्यसो गर्दैन भने उसको शासन समाप्त हुन्छ, पतन हुन्छ। राजा विनयी हुनुपर्दछ, किनकि विनयी नभएका कैयौँ राजाहरूको पतन भएका छन्। त्यसकारण विनयी हुनुको अर्थ यो होइन कि राजाले अपराधीलाई दण्ड नदेओस्। राजा न्यायको स्रोत भएको हुँदा उसले अपराधीहरूलाई सदा दण्डित गरिनुपर्दछ र शक्तिशालीहरूको आतङ्कबाट दुर्बलहरूको रक्षा गरिनुपर्दछ भनेर मनुको मत रहेको छ। राजा जितेन्द्रिय हुनुपर्दछ। ऊ कामजन्य 10 र क्रोधजन्य 8 व्यसनहरूबाट जोगिनु पर्दछ। शिकार, जुवा, दिउँसो सुत्नु, कामकथा, परनिद्रा, आइमाईमा अत्यासक्ति, मद्यपान, नाचगानमा आसक्ति, व्यर्थ भ्रमण नै कामजन्य व्यसनहरू हुन्। त्यसकारण चुक्ली, दुस्साहस, द्रोह, ईर्ष्या, असिया, अर्काको गुणमा पनि दोष देख्नु, धन दाब्नु, कठोर वचन र कठोर दण्ड क्रोधबाट उत्पन्न व्यसनहरू हुन्। त्यसकारण गुणी राजा त्यो हो जो उपर्युक्त दुर्व्यसनहरूबाट जोगिएको हुन्छ। यदि राजा उपर्युक्त दुर्गुणहरूबाट टाढा रहँदैन, तिनमा आसक्त हुन्छ र उसको पतन निश्चित छ। राजा सधैँ धर्मअनुसारको आचरण गर्नुपर्दछ। जुन व्यक्तिले धर्मलाई नष्ट गर्दछ त्यो स्वयं नै धर्मद्वारा नष्ट हुन्छ भन्ने कुरा मनुस्मृतिमा उल्लेख गरिएका छन्।